स्वास्थ्य कार्यालय लमजुङले जिल्लाका विभिन्न पालिकाहरूले गत आर्थिक वर्षमा गरेका कार्यक्रमको समीक्षा गरेको छ। स्वास्थ्य कार्यालयले पालिका स्थित स्वास्थ्य शाखाहरूले स्वास्थ्य सम्बन्धी विविध क्षेत्रमा गरेका कार्यक्रमहरू, स्वास्थ्य अवस्था सुधारको लागि गरेका क्रियाकलापहरू लगायतका विभिन्न सूचाङ्कको आधारमा पालिकाका स्वास्थ्य शाखालाई पुरस्कृत समेत गर्ने गरेको छ। आर्थिक वर्ष 2080-81 मा विभिन्न पालिकाका स्वास्थ्य शाखाले सम्पादन गरेको कार्यक्रम अनुसार वर्षमा भएका जिल्ला स्तरीय कार्यक्रमहरूको वार्षिक समीक्षा र सूचकाङ्क अनुसार मर्स्याङ्दी गाउँपालिकाको स्वास्थ्य शाखा पहिलो भएको छ। यसैगरी मध्य नेपाल नगरपालिकाको स्वास्थ्य शाखा दोस्रो र सुन्दरबजार नगरपालिकाको स्वास्थ्य शाखाले तेस्रो स्थान प्राप्त गरेको छ। गत वर्ष मध्य नेपालको स्वास्थ्य शाखा पहिलो स्थानमा रहेको थियो। स्वास्थ्य क्षेत्रमा गरेका विभिन्न क्रियाकलापहरूको सूचकाङ्कको आधारमा मूल्याङ्कन गरिने स्वास्थ्य कार्यालय लमजुङका प्रमुख प्रवीण कुमार खनालले बताए। स्वास्थ्य कार्यालय लमजुङले बिहिबार र शुक्रबार 2 दिनसम्म समीक्षा कार्यक्रम सञ्चालन गरेको थियो। यसैगरी शुक्रबार पालिकाका स्वास्थ्य शाखाले गरेका कार्यक्रमहरूको फोटो तथा पोस्टर प्रदर्शनी समेत गरिएको थियो। प्रदर्शनीमा कोलासोथार गाउँपालिकाको स्वास्थ्य शाखा प्रथम, दोर्दी गाउँपालिकाको स्वास्थ्य शाखा द्वितीय र सुन्दरबजार नगरपालिकाको स्वास्थ्य शाखाले तृतीय स्थान प्राप्त गरेका छन्। स्वास्थ्य कार्यालयको वार्षिक समीक्षा कार्यक्रम स्वास्थ्य कार्यालय लमजुङका प्रमुख प्रवीण कुमार खनालको अध्यक्षतामा भएको थियो। कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख पूर्णबहादुर गुरुङ, सहायक प्रमुख जिल्ला अधिकारी गोकर्णराज सुवेल, पालिकाका प्रमुखहरू, स्वास्थ्य निर्देशनालय गण्डकीका क्षेत्रीय निर्देशक, लमजुङ अस्पतालका प्रमुख लगायतको उपस्थिति रहेको थियो।